जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको वृष राशिको कार्तिक महिनाको राशिफल लिएर आएको छु। र वृष राशि हुने महानुभावहरूको लागि यो कार्तिक महिना के कस्तो बन्नेछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यो 2078 सालको कार्तिक महिना तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक सम्बन्ध र लभ लाइफ र यात्राका दृष्टिले के कस्तो बन्दैछ, यदि कुनै क्षेत्रमा समस्याहरू छन् भने के कस्ता उपायहरू गरेर अगाडि बढ्ने र लकी अङ्क के रहेको छ, लकी कलर के रहेको छ, कुन दिशातिर फर्केर गरेको कामहरू तपाईका लागि राम्रो हुनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो कार्तिक महिनामा वृष राशि हुने महानुभावहरूको लागि तपाईको ग्रह गोचर के कस्तो बन्नेछ त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। वृष राशिका लागि सूर्य ग्रह तपाईको राशिबाट छैटौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह 6 गतेसम्म पाँचौँ भावमा, त्यसपछि छैटौँ भावमा रहनेछ। त्यस्तै बुध ग्रह 15 गतेसम्म पाँचौँ भावमा, त्यसपछि छैटौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ भने शुक्र ग्रह तपाईको राशिबाट 14 गतेसम्म सातौँ भावमा, त्यसपछि आठौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् वृष राशिको कार्तिक महिनाको राशिफलतर्फ प्रवेश गरौँ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2078 सालको कार्तिक महिना के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। वृष राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना सूर्यको गोचर प्रभाव सकारात्मक रहनेछ र सूर्यको गोचर छैटौँ भावमा रहने हुँदाखेरि र मङ्गलको गोचर पनि 6 गतेपछि छैटौँ भावमा रहने हुँदाखेरि तपाईको कार्यक्षेत्र सबल बन्न सक्ने महिना रहेको छ। यो महिना कार्य जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै जान सक्ने, अपुरा अधुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय छ। गरेको काममा जस प्राप्त गर्न सक्ने समय रहेको छ। तपाई यदि प्राविधिक क्षेत्रमा हुनुहुन्छ, मेडिकल, सरकारी नोकरी, अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। र राजनीति क्षेत्रमा हुनेहरूका लागि यो महिना उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका कार्यहरूमा मन जान सक्ने र जुट्न सक्ने समय हुँदा तपाईको मान सम्मान बढ्न सक्ने समय रहेको छ। यो महिना तपाईबाट उत्साहजनक कार्यहरू सम्पादन हुन सक्ने हुँदा तपाईको प्रशंसा गर्ने प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। र तपाई कुनै पनि नयाँ अवसरहरूको खोजीमा हुनुहुन्छ भने यो महिना नयाँ जागिरको सम्भावना पनि रहन सक्ने महिना रहेको छ। आफूले राम्रोसँग मेहनत कोसिस भने गर्दै बढ्नुहोला र कुनै पनि मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने यो महिना ती अधुरा अपुरा मुद्दा मामिलाहरूलाई पूरा गर्न सक्ने, जित हासिल गर्न सक्ने समय रहेको छ। यो महिना शत्रुलाई पराजित गर्दै आफ्नो आफ्नो काम कार्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा अग्रगतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा पनि विजय सफलता हासिल गर्न सक्ने समय रहेको छ। यो महिना तपाई आफैमा शक्ति, साहस, जोस, जाँगर प्रशस्त मात्रामा बढ्न सक्ने समय हो। त्यस शक्ति साहसको सही सदुपयोग कार्यक्षेत्र, व्यावसायिक क्षेत्रमा गर्दा तपाईलाई फाइदा पुग्न सक्ने समय रहेको छ। तर बलभन्दा बढी बुद्धिको उपयोग गर्ने कोसिस आफूले पनि गर्नुपर्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्र भने सामान्य रहनेछ। यो महिना त्यति लाभदायक देखिँदैन, त्यो कुरामा थोरै सजग रहनुहोला। कार्य वातावरणमा थोरै सावधानी रहनुपर्ने समय चाहिँ कस्तो छ भने तपाई आफैमा यो महिना केही रिस, आवेग, अहमभाव, अहङ्कारी भावनाहरू बढ्न सक्छ। त्यो कुराले गर्दा गडबडी, केही असहज व्यवस्थापन हुन सक्छ कि त्यो कुरामा तपाईले थोरै सजग रहनुहोस्। रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। कार्यदृष्टिले समग्र महिना तपाईका लागि फलदायी देखिन्छ। यो महिना व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा व्यावसायिक लगानी बढ्न सक्ने समय छ। थोरै लगानी।
पनि मुनाफा पाउन सक्ने समय हो र समय सापेक्ष मूल्य बढ्ने वस्तुहरूमा तपाईले लगानी गर्ने कोसिस गर्नु राम्रो हुनेछ। सेयर मार्केटको क्षेत्रमा तपाईका लागि यो महिना 15 गते पछिको समय केही लाभदायक बन्न सक्छ। 15 गते पछिको समय लगानी गर्ने कुराहरूमा अगाडि बढ्दा केही मुनाफा प्राप्त गर्न सक्ने समय देखिन्छ। व्यावसायिक दृष्टिले पनि तपाईका लागि राम्रो नै समय रहेको छ। अब आर्थिक दृष्टिले हेर्दै गर्दा यो महिना आर्थिक रूपले तपाईका लागि आय इन्कम बढ्न सक्ने समय रहेको छ। तपाईको कार्यक्षेत्रबाट र व्यावसायिक क्षेत्र दुवैबाट आर्थिक इन्कमलाई बढाउन सक्ने समय रहेको छ। आफूले लगनशील भएर आर्थिक उन्नतिका लागि अगाडि बढ्ने कोसिस तपाईले नै गर्नुपर्ने हुन्छ। तपाईको पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक रूपले यो महिना सकारात्मक नै देखिन्छ। यो महिना आर्थिक दृष्टिले पारिवारिक तपाईको केही आवश्यकताहरू पूरा गर्नका लागि केही खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ। त्यो कुरामा तपाईले सामान्य खर्चमा कन्ट्रोल गर्नु बढी राम्रो हुनेछ। अब शिक्षा क्षेत्रका दृष्टिले तपाईका लागि 15 गतेसम्मको समय मध्यम मध्यम देखिन्छ। मेहनत ज्यादा गर्नुपर्ने समय रहेको छ, तर आत्तिनु पर्दैन। 15 गते पछिको समय तपाईको पढाइ पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ। बौद्धिक विकास हुन सक्ने महिना रहेको छ भने तपाई आफैमा शक्ति साहस बढ्न सक्ने, पढाइमा रुचि लगनशील भएर बढ्न सक्ने समय रहेको छ। पढाइ पक्षमा पनि सफलता मिल्दै जान सक्ने समय हो। परीक्षा प्रतियोगिताका लागि मेहनत केही बढी गर्नुभएमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। पढाइका दृष्टिले पनि तपाईका लागि यो महिना सकारात्मक नै बन्नेछ। अब स्वास्थ्यका दृष्टिले हेर्दै गर्दा यो महिना तपाई आफैमा कुनै पनि रगत सम्बन्धी समस्याहरू थिए, टाउको दुखाइ, कुनै मानसिक तनावहरू, मांसपेशी सम्बन्धी समस्याहरू थिए भने ती समस्याहरू क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। त्यस्तो ठूलो समस्याहरू नआउला र पनि चिसो बढ्दै गरेको अवस्था रहेको छ। मौसमी समस्याहरूले वृद्ध वृद्धलाई केही ग्रसित बनाउन सक्छ। रुगाखोकी यी कुराहरूमा तपाईले सामान्य ध्यान दिएर बढ्नु नै राम्रो हुनेछ। विशेष खानपिन आहार विहारमा सतर्कतापन अपनाउनु पर्ने समय रहेको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना कार्य जीवन, व्यावसायिक कार्य आदिमा परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पिताको साथ सहयोग, सरसल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्नेछ र विशेष मावलीसँगको सम्बन्धहरूमा पनि केही नजिकपन बढाउन सक्ने समय रहेको छ। यो महिना पारिवारिक सम्पत्ति सम्बन्धी विवादहरू सुल्झाउनका लागि पनि यो महिना सकारात्मक नै देखिन्छ र पारिवारिक दृष्टिले पनि सम्बन्धहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ भने खुसी प्राप्त गर्न सक्ने महिना हो। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ र सन्तानको केही आवश्यकताहरूलाई पूरा गरिदिने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। अब लभ लाइफका दृष्टिले यो महिना तपाईका लागि 15 गतेसम्मको समय त्यति राम्रो देखिँदैन। केही असमझदारीपन एकअर्कामा बढ्न सक्छ, त्यो कुरामा थोरै सावधानी रहनुहोला र 15 गते पछिको समय भने सामान्य सुधार हुँदै जान सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धका दृष्टिले यो महिना तपाईको गोचरमा सातौं भावमा 14 गतेसम्म शुक्रको प्रभाव रहनेछ। यसले गर्दा एक अर्कामा केही शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छन्। सातौं भावमा शुक्र रहनु त्यति राम्रो हुँदैन, त्यो कुरामा थोरै सावधानी रहनुहोस्। आफ्नो वैवाहिक सम्बन्धका लागि समय दिएर समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला र विश्वास दिलाउने कुराहरूमा अगाडि बढ्नुपर्ने समय रहेको छ। र 14 गते पछिको समय भने तपाईको वैवाहिक सम्बन्धमा पनि क्रमशः सुधार हुँदै जान सक्ने र एकअर्कामा भएको आशंकाहरू मेट्दै जान सक्ने, मिलनसार भएर बढ्न सक्ने समय रहेको छ। सम्बन्ध रोमान्टिक बन्दै जान सक्ने देखिन्छ। यो महिना तपाईको यात्राका दृष्टिले मनोरञ्जनात्मक पूर्ण यात्राहरू बन्न सक्ने समय रहेको छ। केही लामो दूरीको यात्राहरू पनि सम्पादन हुन सक्ने देखिन्छ। यो महिना राम्रो बनाउनका लागि तपाईले विशेष घरमा सेतो टल्किने कपडाहरूको प्रयोग गर्नु राम्रो हुनेछ। सानो कुरामा सानो सफलतामा खुसी हुने बानी गर्नु राम्रो हुनेछ। विशेष लभ लाइफलाई राम्रो बनाउनका लागि केही सानो गिफ्टहरू दिने प्रयास गर्नुहोला। यो महिना राम्रो बन्नेछ। चन्द्रमाको गोचर अनुसार तपाईको यो महिना कार्तिक महिनामा केही नराम्रो दिनहरू 4 गते, 5 गते, 13 गते, 14 गते, 22 गते र 23 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। के कति कुराले राम्रो छैन र अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ त्यो कुरा जान्नका लागि हाम्रो च्यानलबाट दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफललाई हेर्न सुन्न सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्द, तपाईँ यो महिना कुनै पनि लटरीजन्य कुरामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि लकी अङ्क 8 अङ्क रहेको छ र शुभ रङ कलेजी रङ राम्रो हुनेछ। कलेजी रङको व्यापार व्यवसायको क्षेत्रमा, कार्यक्षेत्रमा बढी प्रयोग गर्ने कोसिस गर्नुहोला र यो महिना कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने उत्तर दिशामा फर्किएर गरेको कार्यहरू राम्रो र फलदायी बन्नेछन्। र यो महिना राम्रो बनाउनका लागि तपाईले विशेष ओम धनलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। कुनै समस्याहरू आइपर्दा यो मन्त्रको जाप गर्ने गर्नुहोस्। तपाईको यो महिना राम्रो बन्नेछ। तपाईको यो महिना शुभ रहोस्, शुभ बन्न सकोस्।